वडा अध्यक्षज्यू बोल्नुभयो हो?
हजुर हो त।
ए, म काठमाडौँबाट बङ्गरा झार्छु भन्ने मान्छे। हजुर, सुन्नु भएको छ? हरि उदासी, हरि उदासी।
हजुर हजुर।
ए होइन, मैले भन्नु खोजेँ जस्तो हजुर जस्तो एउटा अभिभावक मान्छे, हामी त एउटा सामाजिक कुराहरूलाई चिर्ने त हो नि। हजुर जस्तो एउटा अभिभावक, हजुरले नै झन् चाहिँ त्यो बुढाभन्दा नै अझ पोस्टको हिसाबले त हजुर परिपक्व हो नि, होइन र?
हो त सर, हो।
त्यही त, मान्छेबाट कहिले काहीँ गल्ती त हुन्छ होला, मैले माने भए पनि त्यो ढङ्गले अलिकति राम्रो खालको गरिदिनु भयो भने अनि खिचेर कसले यो। हजुर ल, अब तपाईँले यो भन्दा भन्दै मैले तपाईँसँग के डिस्कस गर्नु र होइन, तपाईँले गल्तीको जुन रियलाइज गर्नुभएको छ त्यही नै सबभन्दा ठुलो कुरो भयो होइन। र अब यसबाट केही पाठहरू पनि पढ्नु होला। तपाईँ जो अभिभावक जस्तो मान्छे, मैले अघि नै भनिहालेँ उमेरको हदले, उमेर उहाँले 72 वर्ष भए पनि तर त्यो पोस्टको हिसाबले चाहिँ हजुर त धेरै माथिको मान्छे। जनप्रतिनिधिहरू चाहिँ एकदम आक्रोशित ढङ्गले चाहिँ आइरहेका छन्, हजुरलाई थाहा छ नि यो कुरो
थाहा छ सर, थाहा छ, सबै कुरा थाहा छ।
हो? त्यही त, त्यति बेला अब कतिपय कुरा हामीले आक्रोशित ढङ्गले बोलेका हुन्छौँ, हामीले पनि त्यो कुरालाई माइन्ड नगर्नु होला। ती कुराहरूलाई अब ठिक छ, जस्तो तपाईँका रियलाइज गर्नु भएको छ, तपाईँले मात्र नभएर जुन हामीले मात्र नभएर 3 करोड नेपालीले सुनिरहेका छन्, सबभन्दा ठुलो कुरो रियलाइज गरिदिनु भयो। हामी मिडियासँग छौँ।
72 वर्षीय वृद्ध जो बा हुनुहुन्छ उहाँलाई तथानामा गाली गर्यो, उहाँको बेइज्जत गरियो सार्वजनिक रूपमा, होइन, उहाँको मन दुखाइयो, हृदय टुक्राइयो।
हजुर हजुर,
अब माफी मागेर मात्रै पुग्छ, उहाँले क्षतिपूर्ति दिनु पर्दैन।
होइन होइन, यस्तो।
सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ र यति बेला हामीसँग हुनुहुन्छ हरि उदासी। पछिल्लो समय पूर्व भोजपुर जिल्लाको हतुवागढी वडा नम्बर 4 का वडाध्यक्षले एकजना वृद्ध पुरुषलाई चाहिँ हप्की दप्की र अश्लील शब्द प्रयोग गरेको सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भइसके पछाडि एक प्रकारको जनलहरमा आक्रोश पैदा भएको छ र यो आक्रोश आजसम्म पनि सेलाएको छैन। यद्यपि वडाध्यक्षले विज्ञप्ति निकालेर गल्ती भएको स्वीकार गरिसकेका छन्, तथापि अझै पनि यो जनआक्रोश नरोकिएको कारण हामीले चाहिँ आज हरि उदासीसँग यस विषयमा कुराकानी गर्न लागिरहेका छौँ। हरिजी, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
हतुवागढी वडा नम्बर 4 का चन्द्रबहादुर हुनुहुन्थ्यो, जसले चाहिँ एक वृद्ध 72 वर्षीय पुरुषलाई चाहिँ अश्लील गाली र तथानामा गाली गरेको सामाजिक सञ्जालमा भिडियो बाहिर आएको थियो। तपाईँले यसलाई हेर्नुभयो?
यो भिडियो चाहिँ हेरेँ सरासर, अनि त्यो भिडियो हेर्दाखेरि चाहिँ कता भाइरल हुनलाई खोजे जस्तो मलाई लाग्छ, अनि धेरैलाई बुझेँ तर होइन अरे, त्यो रियल हो भन्ने खालको कुरा आयो। अब मेरो प्रसङ्ग हरि उदासीले नबोलिकन कुनै पनि घटना क्लोजै हुँदैन होइन। उहाँले सार्वजनिक रूपमा माफी त मागिसक्नु भएको छ अथवा चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, तर पनि हरि उदासीले नबोल्दाखेरि अधुरो र अपुरो पनि रहन सक्छ। र प्रसङ्ग जहिले पनि किन वडा अध्यक्षसँग ठोकिन्छ, मलाई एउटा अचम्म लागेको कुरो, जहिले पनि म वडा अध्यक्षसँग ठोकिन्छु। अहिले त बङ्गारा झार्छु भने पनि रुकुमका वडा अध्यक्षसँग कहाँ गएर ठोकियो त्यो कुरा आयो। अनि काठमाडौँमा पनि 200 जनाले मलाई घेरे, वडा अध्यक्षसहित त्यो वडा अध्यक्षसँग ठोकियो। पटक पटक म वडा अध्यक्षसँग ठोकिन्छु, अहिले पनि ठोकिन लागेको छु र फोन गरेर अझै ठोकिन बाँकी छ, म फोन पनि लाउँछु।
जस्तै यो भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? सरासर गल्ती लाग्यो या तपाईँलाई सही लाग्यो, के भन्नुहुन्छ?
होइन, गल्ती र सही भन्दा पनि सबभन्दा ठुलो कुरो अहिले देशमा सरकार छैन है, सरकार छैन। यो उनीहरू
सरकार कसरी छैन भन्नुहुन्छ? स्थानीय सरकार त उही वडाध्यक्ष हो नि।
सुन्नुहोस् न, अब तपाईँलाई भन्दैछु किन भनेर म भूमिका बाँध्दैछु। अब देशमा सरकार किन छैन भन्दाखेरि अब ओलीले कहिले संसद विघटन गर्ने, खोल्ने, बन्द गर्ने, ससुराली घर जस्तो बनाउनु भएको छ। उहाँको ससुरालीमा चाहेको अनुसार जान सकिन्छ नि त, ज्वाइँलाई नआइज भन्दैन नि त होइन। त्यस कारण त्यो ढङ्गले जुन ओली जुन सरकार चलिरहेको अवस्थामा कतिपयले भन्नुभएको छ एकदम ठिक छ, राइट गर्यो भनेर भनिरहनु भएको छ, तर पनि त्यसो होइन, जनताको एउटा सपनामाथि खेलबाड भइरहेको कुरा सबैलाई थाहै छ। त्यस कारणले अहिले देशमा ओली गुटका मान्छेहरू छाडा राँगो जस्तो।
होइन, यो गुट त्यो गुट भन्दा पनि हरिजी नि, यो होइन, यो गुट त्यो गुट भन्दा पनि सम्बन्धित विषयमा आउनुहोस्।
सुन्नुहोस् न, म होइन ल्याउँछु, म आउँछु म। अनि यो ओली गुटका मान्छेहरू छाडा राँगो जस्तो, छाडा साँडे जस्तो भइरहेको अवस्थामा मेरो विचारमा त्यो वडा अध्यक्षज्यू पनि त्यही चाहिँ ड्याङभित्र हुनुहुन्छ। त्यस कारण यो ढङ्गले उहाँले बोल्ने शैली एउटा त्यो वडा अध्यक्ष उहाँ 72 वर्षको वृद्ध बा भन्दा पनि अझ उहाँ बुढो हो पोस्टले, उहाँ त अभिभावक हो, त्यो वडाको अभिभावक हो। त्यस्तो एउटा अभिभावक जस्तो मान्छेले 72 वर्षको एउटा चाहिँ वृद्ध बालाई होइन त्यो ढङ्गको जुन व्यवहार गर्नुभएको छ, सिधै नजिक भएको भएदेखि त एउटा होइन दुईतिरैको बङ्गरा खुस्यान्थेँ मैले, बुझ्नुभयो?
यो मेरो चेतावनी होइन, त्यो गल्ती हो नि त।
भनेपछि यो तपाईँलाई गल्ती लाग्छ।
जस्तो 72 वर्षको बालाई उहाँले जुन शब्द प्रयोग गरेर जुन ढङ्गले जुन व्यवहार गर्नुभएको छ, अझ दादागिरी पनि देखाउनु भएको छ होइन। एउटा यौङलाई, एउटा उहाँ सरैको यौङ एउटालाई चाहिँ हप्की दप्की लाएर उहाँले चाहिँ गरेको भए चाहिँ उहाँलाई ठाउँको ठाउँ डढालो खुस्काइन्थ्यो होइन, डढालो भाँदिन्थ्यो। वडा त्यसो भन्दैन अहिले होइन। यहाँका कोही माइकललाई यो देशमा जसले गल्ती गर्छ भनेदेखि कोही पनि कोही होइन, बुझ्नुभयो होइन।
अझ उहाँले त 90% राईहरूको भोटबाटै जितेर आएको वडाध्यक्ष हुँ, के गर्नु सक्छस् गर भनेर पनि भनेको पाइयो त्यहाँ।
अब त्यो राईहरूले नै उहाँको ढाड खुस्क्याउनुहुन्छ। अब जो राई हुनुहुन्छ राईहरूलाई पनि त यो कुरा व्यवहार त मन परेको छैन होला नि त उहाँहरूले पनि होइन। भोट जितेर आएँ भन्दैमा, राईको बिचमा आएँ भन्दैमा अनि उहाँले चाहिँ राईको चाहिँ ऊ लिएर चाहिँ जुन ढङ्गले बोल्नु भएको छ नि, अनि त्यहाँ राई पनि बुद्धिजीवी हुनुहुन्छ होला, शिक्षित हुनुहुन्छ, सबै बुझ्ने हुनुहुन्छ होला, बुझेर यसले राम्रो चाहिँ यसले गर्छ भनेर उहाँहरूले चुनेर पठाउनु भयो होला। अनि त्यो उहाँहरूको भोटलाई दुरुपयोग गरेर जुन शब्द बोलेको छ त्यो राईहरूले नै उहाँको ढन्नेसो खुस्काउँछन्। अब चाहिँ
ओके हरिजी, एकपटक वडाध्यक्षसँग फोन सम्पर्क गर्ने प्रयास गरौँ न त।
हुन्छ कुराहरू हुन्छ।
अहिले कोरोनाको नयाँ भेरिएन्ट।
हेलो,
हजुर
वडाध्यक्षज्यू बोल्नुभयो?
हजुर हो त।
ए, म काठमाडौँबाट बङ्गरा झार्छु भन्ने मान्छे। हजुर सुन्नु भएको छ? हरि उदासी, हरि उदासी।
हजुर हजुर हजुर।
ए त्यो चाहिँ सुन्नुहोस् न, तपाईँलाई मैले के भन्न खोजेँ भने जुन तपाईँको जुन अहिले जुन एउटा आइरहेको छ नि 72 वर्षको बालाई जथानाम तथानाम भनेको कुराहरू, हजुर यत्रो ठुलो मान्छे भएर यत्रो अभिभावक भएर 72 वर्षको बालाई जुन किसिमको व्यवहार गर्नु भएको छ यो सही हो त?
होइन हजुर, त्यो यथार्थ सबै सुरुदेखिको कहानी हेर्ने भने सर त्यो भिडियो अनुसारले पुरै गल्ती छ सर मेरो होइन। गल्तीको मैले महसुस गरिवरी विज्ञप्ति निकालेर माफी मागिसकेको छु।
हजुर
तर सबै यथार्थ सुरुदेखिको सबै कहानी लगाएको भएदेखि हजुरहरूले सबै जानकारी हुन्थ्यो।
हजुर
रेकर्ड हुँदैछ, जानकारी गराउनुहोस्,
तर मैले गल्ती, मेरो गल्ती भयो सर।
हजुर
मेरो गल्तीको प्रयास गरेको छु, माफ मागेको छु। जतिजनाले कल गर्नुहुन्छ उहाँहरू पनि माफ मागेको छु। तपाईँले विज्ञप्ति निकालेर नि माफ मागेको छु सर।
हजुरले मलाई चिन्नुभयो नि, म हरि उदासी, चिन्नुभयो?
हजुर चिनेँ मैले सर।
होइन, मैले भन्नु खोजेँ जस्तो हजुर जस्तो एउटा अभिभावक मान्छे, हामी त एउटा सामाजिक कुराहरूलाई चिर्ने त हो नि। हजुर जस्तो एउटा अभिभावक हजुरले नै झन् चाहिँ त्यो बुढाभन्दा नै अझ पोस्टको हिसाबले त हजुर परिपक्व हो नि होइन र?
हो त सर, हो।
त्यही त, मान्छेबाट कहिले काहीँ गल्ती त हुन्छ होला, मैले माने भए पनि त्यो ढङ्गले अलिकति राम्रो खालको गरिदिनु भयो भने। अनि खिचेर कसले यो भिडियो चाहिँ कसले चाहिँ हालेछ खिचेर जुन भिडियो आइरहेछ नि बाहिर?
खै अब त्यहाँनिर थुप्रै मान्छेहरू थिए सर।
हजुर
थुप्रै मान्छेहरू हुनुहुन्थ्यो। सुरुमा चाहिँ तपाईँको खास त्यसरी डाइरेक्ट मैले त्यसो गरेको होइन सर। सुरुदेखि नै सम्झाइ बुझाइ गरेको उहाँलाई, बुढो मान्छे तपाईँ अहिलेको विषम परिस्थितिमा यस्तो यस्तो हुँदैछ काका भनेर सबै सम्झाएको छु।
हजुर
पूर्व गाविस अध्यक्ष पनि त्यहाँ हुनुहुन्छ होइन,
हजुर हजुर हजुर
पूर्व गाविस अध्यक्ष हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, पूर्व वडा पहिलेको गाविस हुँदाको वडाको अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
हजुर
काका, उहाँ काका पर्नुहुन्छ मेरो।
हजुर
उहाँले चाहिँ मलाई खुट्टा बोकेर आउँदाखेरि पनि यो सार्वजनिक ठाउँ हो, हात तला पनि भन्नुभएको छ अध्यक्षज्यूले।
ए
तर यस्तो कुरा भनेर सर अब त्यो भिडियोमा पुरै मेरो गल्ती छ, यो सबै भनेर साध्य चाहिँ हुँदैन होइन हजुर।
हजुर।
अब यो साध्य भएन। त्यो जुन भिडियोले पुरै मलाई गल्ती देखाएको छ, गल्तीको महसुस गरेर मैले सबैसँग माफी मागेको छु।
मजाले भन्नुहोस् न, रेकर्ड हुँदैछ भनेर।
अब बुढो काम चाहिँ के खोज्न आउनुभएको रहेछ उहाँ? काम चाहिँ कामको कुरा गरिरहनु भएको छ, के काम खोज्न आउनुभएको?
काम चाहिँ त्यहाँ 1 लाख बजेटले त्यो वडाकाले पुरानो थियो, पहिलेको पुरानो, त्यसलाई यसो मर्मत गरौँ भनेर एउटा कोठा ढलाएर त्यो प्लास्टर गर्ने काम थियो।
हजुर ए हजुर
अनि अब ढुङ्गा उठाउनु पर्ने, सिमेन्ट उठाउनु पर्ने, सबै कुरा गर्नु पर्ने। तर उहाँ चाहिँ अब हात पुरै काम्छ नि त, उहाँको हात खुट्टा बढी काम छ, उहाँ अलिक पहिलेदेखि ड्रिङ्क बढी गर्ने मान्छे,
हजुर हजुर
अनि हात खुट्टा सबै बढी काम्ने। काका तपाईँ यस्तो हुनुहुन्छ, सक्नुहुन्छ, राज्यले ज्येष्ठ नागरिक भत्ता दिएर सम्मान गरेको छ, यस्तो मान्छेलाई काम लाएर भोलि फेरि अप्ठ्यारो होला मलाई, सामाजिक सञ्जालमा जाला भोलि, अब श्रम शोषण गरौँ भन्दा त्यो पनि समस्या आउँछ भनेर मैले त्यो पनि कुरा गरेँ होइन।
हजुर
अब काम दिएको भए नि समस्या आउने सर, नदिँदा नि समस्या आयो। त्यो लास्टको जुन मैले बोलेँ नि सर, त्यो ठुलो मेरो गल्ती भयो होइन सर।
हजुर हजुर
त्यसको प्रयास गरेर माफी मागिरहेको छु।
हजुर।
ल अब तपाईँले यो भन्दा भन्दै मैले तपाईँसँग के डिस्कस गर्नु र होइन दाजु,
हजुर
र तपाईँको मेरो भेट हुन्छ। अब म पनि एउटा सामाजिक कार्यमै लागेको छु होइन। सामाजिक तपाईँहरू जस्तै एउटा चाहिँ जनप्रतिनिधिहरू छन्, मेरा कोअर्डिनेसनका कामहरू पनि छन्, त्यो गर्ने एउटा चाहिँ ऊ पनि अपनाइरहेको छु। तपाईँ सामु कुनै दिन म आउँछु। तपाईँले राम्रो कुरा गर्नुभएको छ, यसमा कुनै पनि ऊ छैन। अहिले म मिडियाहरूसँग छु, मिडियाहरूसँग तपाईँसँग डाइरेक्ट कुरा गरिरहेको छु मैले यतिखेर
हजुर सर,
है।
हस् सर, मैले हजुरको नाम पनि चेक गरेर राखेँ, मैले नाम सुनेको सबै कुरा छ, मैले भनिहालेँ सर।
हजुर
यथार्थ धेरै अगाडि पछाडिका कुराहरू गरेर साध्य भएन होइन सर।
हजुर हजुर हजुर
जुन शब्दले गर्दा भाइरल भयो त्यो स्वतः मेरो गल्ती छ
हजुर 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 हजुर।
होइन सर। अब त्यो अगाडि पछाडिको सबै कुरा भएको यथार्थ सबैजनाले त्यो नभएपछि जुन कुरा छ त्यति
होइन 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 होइन, अहिले मैले चाहिँ के बुझेँ भने तपाईँको यदि जस्तो मान्छेले सबभन्दा ठुलो कुरो मान्छेबाट चाहे ठुलो होस् चाहे सानो होस्, कहीँ जानेर कहीँ नजानेर अन्जानमा गल्ती हुन्छ नै, हुन्छ नै।
हजुर
जुन ढङ्गले तपाईँले जुन गल्तीको रियलाइज गर्नु भएको छ, सबभन्दा त्योभन्दा ठुलो अरू केही पनि छैन।
मैले हिजो विज्ञप्ति निकालेर के गरेको थिएँ, म अब पारिवारिक सँग पनि गएर प्रत्यक्ष माफी मागेर त्यो भिडियो सहित सञ्जालमा लाने योजनामा छौँ सर हामी।
हजुर हजुर
अब यी सबै कुरा हजुरलाई जानकारी गराएँ, तर पारिवारिक वातावरण मिल्न सकेको छैन।
हजुर हजुर। अहिले सबभन्दा ठुलो कुरो के भइरहेछ भने मान्छे सरकारमा आक्रोशित भइरहेका छन् यतिखेर। कोभिडको समयमा सरकारले गरेका व्यवहार, सरकारका क्रियाकलाप जुन जुन ढङ्गले आइरहेको छ नि, जुन ढङ्गले चाहिँ आइरहेको छ, त्यस कारणले मान्छे जनप्रतिनिधिहरूसँग एकदम आक्रोशित ढङ्गले चाहिँ आइरहेका छन्।
हजुर
हजुरलाई थाहा छ नि यो कुरो
थाहा छ सर, थाहा छ, सबै कुरा थाहा छ।
हो? त्यही त, त्यति बेला अब कतिपय कुरा हामीले आक्रोशित ढङ्गले बोलेका हुन्छौँ, हामीले पनि त्यो कुरालाई माइन्ड नगर्नु होला।
हजुर
ती कुराहरूलाई अब ठिक छ, जस्तो तपाईँका रियलाइज गर्नु भएको छ, तपाईँले मात्र नभएर जुन हामीले मात्र नभएर 3 करोड नेपालीले सुनिरहेका छन्, सबभन्दा ठुलो कुरो रियलाइज गरिदिनु भयो। हामी मिडियासँग छौँ, यसको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद धन्यवाद।
हस्,
जस्तै अहिले अध्यक्षसँग तपाईँको प्रत्यक्ष टेलिफोन संवाद भयो होइन, तर तपाईँले अघि भने जस्तै बङ्गारा झार्छु होइन, त्यो गर्नै नहुने गल्ती गर्यो, 90% राईको भोटले जितेर आएको हुँ म, के गर्न सक्छ गर भनेर उहाँको जुन अभिव्यक्ति आएको थियो र तपाईँले पनि म केही भन्छु भन्नुभएको थियो, तर त्यस्तो देखेन नि हरिजी।
हजुर हजुर। यस्तो छ कि जस्तो होइन, डराउनु भएको होइन, जस्तो तपाईँले सुन्नुभयो नि मेरो कुरा, सबभन्दा ठुलो कुरो मान्छे संसारमा मैले एउटा कुरो चाहिँ भन्छु है, जस्तो मान्छेबाट चाहे ठुलो होस् चाहे सानो होस्, अन्जान होस् जानेर होस्, मान्छेले गल्ती गर्छ होइन।
तपाईँ डराउनु भयो भनेपछि अहिले तपाईँ वडा अध्यक्ष पक्षमा हुनुहुन्छ तपाईँ?
सुन्नुहोस् सुन्नुहोस् होइन, सुन्नुहोस् होइन, पक्ष र विपक्ष कुरा होइन, जस्तो रियलाइज गरिसकेको मान्छेले मैले मेरो गल्ती भयो, मेरो कमजोरी भयो, मैले विगत निकाल भन्दा होइन त्यो गरेको तेरो म बङ्गारा कहाँ छस् त, म त्यहीँ आउँछु, म गएर खुस्काउँछु भनेर भन्नु पनि त यो पनि त मेरो हट हुन्छ नि त। त्यस कारणले होइन, मैले पनि कुनै पनि विषय सुन्नुहोस् न, होइन सुन्नुहोस् होइन, एउटा हजुर हजुर
होइन, गल्तीको महसुस गरेर मात्रै पुग्छ त हरिजी। जस्तै त्यो 72 वर्षीय वृद्ध जो बा हुनुहुन्छ उहाँलाई तथानामा गाली गर्यो, उहाँको बेइज्जत गरियो सार्वजनिक रूपमा होइन, उहाँको मन दुखाइयो, हृदय टुक्राइयो, अब माफी मागेर मात्रै पुग्छ, उहाँले क्षतिपूर्ति दिनु पर्दैन?
होइन होइन, यस्तो हुन्छ कि जस्तो क्षतिपूर्ति भन्दाखेरि काम कुरो जस्तो उहाँ एउटा कुरो वडा के भन्यो, हरेक हामीले हेर्दाखेरि दुईवटा कुरा हेर्नुपर्छ है। जस्तो त्यहाँ काम माग्न आउँदाखेरि त्यहाँको चाहिँ ढलान समथिङ यताउति के के चाहिँ के कुराहरू पनि आयो नि होइन, जस्तो काम दिँदा पनि नहुने नदिँदा पनि नहुने, अथवा उहाँले ड्रिङ्क गर्नुहुन्थ्यो समथिङ के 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 छ भोलि यावत कुराहरू हेर्दाखेरि मैले भने पक्ष र विपक्ष होइन, जस्तो भन्नु अब वडाध्यक्षले होइन आफ्नो हटले अहिले मसँग कुरा गर्दा पनि उहाँ आफ्नो हटले आफ्नो चाहिँ उसले गर्नुभएको भएदेखि त्यही ढङ्गको चाहिँ कुरा हुन्थ्यो। कम्तीमा सबभन्दा ठुलो कुरो संसारमा मैले भनिहालेँ नि, संसारमा मान्छेले गल्ती गर्छ, गल्ती नगर्ने यो दुनियाँ मान्छे नै हुँदैन, र गल्ती गरिसके मान्छेले रियलाइज गर्नु सबभन्दा ठुलो कुरो हो। त्यो ढङ्गले उहाँले त्यो ढङ्गले कुरा गरिसके पछाडि मैले जबरजस्ती ढङ्गले त कहाँ छस् वडा अध्यक्ष त कहाँ छस्, म त्यहीँ आउँछु तेरो बङ्गला खुसाउनु भन्ने मेरो पनि त गल्ती हुन्छ नि ती कुराहरू।
हस् हस् हरिजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार, thank you.